साथीहरू, भारतबाट युपिआई अर्थात् युनिफाइड पेमेन्ट इन्टरफेस नेपालमा भित्रिने कुरा छ। नेपालका वर्तमान प्रधानमन्त्री पुष्पकमल दहलको आगामी भारत भ्रमणमा यो सम्बन्धी सम्झौता हुने भनिएको छ। सम्झौता भइहाल्यो भने पनि यो व्यवस्था लागू हुन केही समय लाग्छ। आजको यो भिडियोमा युपिआई सिस्टम कसरी हजुरलाई लाभकारी छ र यसले नेपालमा राम्रो नराम्रो के गर्छ त्यसको बारेमा मैले बुझेको कुराहरू बताउन गइरहेको छु। साथीहरू, युपिआई नेपालमा लागू भइसकेपछि अब भारतमा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले नेपालमा सहजै पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। उहाँहरूले युपिआई इन्टरफेस प्रयोग गरिरहेका डिजिटल वालेटहरू जस्तै फोन पे वा रुपे जस्ता एपहरूबाट आफ्नो ब्याङ्कबाट डाइरेक्ट नेपालको वालेटहरू वा ब्याङ्कमा पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। साथीहरू, यो भयो राम्रो पक्ष, तर यसका नराम्रो पक्षहरू मैले मेरो बुझाइमा धेरै भेटेको छु। जस्तै भारतको यो युपिआई नेपालमा आइसकेपछि नेपालको आफ्नै जुन इन्टरब्याङ्क पेमेन्ट सिस्टम छ, आइपिएस भनिन्छ, त्यो धराशायी हुने देख्दछु। आइपिएसमा पनि हजुरले युपिआईमा जस्तै विभिन्न ब्याङ्कहरूलाई कनेक्ट गरेर डाइरेक्ट ब्याङ्कबाट पेमेन्ट गर्न सक्नुहुन्छ। इन्स्टेन्ट पेमेन्ट हुन्छ, त्यसको लागि टाइम नै लाग्दैन र हजुरले ब्याङ्क टु ब्याङ्क गर्ने कारोबारभन्दा यसमा हजुरको डेली लिमिट जो छ त्यो पनि धेरै हुन्छ। साथीहरू, अब युपिआई नेपाल भित्रिसकेपछि हाम्रो नेपालको यो आइपिआई व्यवस्था भने धराशायी हुने म देख्दछु। कनेक्ट आइपिएस कसले प्रयोग गर्ला भनेर अचम्म परिरहेको छु। तर युपिआई नेपालमा भित्रियो र नेपालका ई सेवा वा खल्तीले यो सिस्टमलाई लागू गरे भने हजुरले ई सेवा वा खल्तीमा पैसा लोड गरिराख्नु परेन। त्यसमा हजुरले आफ्नो ब्याङ्कहरूलाई लिङ्क गरेर सिधै ट्रान्जेक्सन हजुरको ब्याङ्कबाटै हुनेछ, इन्स्टेन्टली हुनेछ। एक हिसाबले हेर्ने हो भने यो युपिआई वा आइपिएस सिस्टम भनेको एउटा एजेन्ट हो जो हजुर र हजुरको ब्याङ्कको बिचमा रहेर हजुरलाई काम गर्छ। सबै ब्याङ्कहरू हजुरले आइपिएस वा युपिएसमा कनेक्ट गरिसकेपछि हजुरले गर्न चाहनुभएको ट्रान्जेक्सन हजुरको ठाउँमा आइपिएसले वा युपिआईले ब्याङ्कसँग कोअर्डिनेट गरेर सबै ट्रान्जेक्सन गरिदिन्छ र इन्स्टेन्ट ट्रान्जेक्सन हुन्छ, त्यसको लागि टाइम लाग्दैन। साथीहरू, त्यति मात्र नभएर युपिआई नेपालमा भित्रिसकेपछि नेपालका विभिन्न ब्याङ्कहरूले युपिआई सम्बन्धी आफ्नो आफ्नो नियम बनाएका छन्, बनाउने क्रममा छन्, अहिलेसम्म सबैले बनाइसकेका छैनन्। त्यस अन्तर्गत हजुरले युपिआईको एउटा कार्ड बनाउनु पर्ने हुन्छ, जस्तै एटिएम कार्ड जस्तो। त्यो कार्ड भइसकेपछि हजुरले नेपाल वा भारतका विभिन्न ब्याङ्कहरूमा गएर एटिएममा ती कार्डहरू युज गर्न सक्नुहुन्छ। तर यो युपिआई कार्डको सुविधा भने निःशुल्क हुने छैन। हजुरले युपिआई कार्ड बनाउनको लागि पनि शुल्क तिर्नुपर्ने हुन्छ। एटिएममा युज गर्दा पनि हजुरले त्यसको शुल्क तिर्नुपर्ने हुन्छ। एटिएममा इभन ब्यालेन्स चेक गर्दा पनि हजुरले शुल्क तिर्नुपर्ने हुन्छ। हरायो भने फेरि बनाउनु पर्यो, शुल्क तिर्नु पर्यो, रिन्यू गर्नु पर्यो, फेरि शुल्क तिर्नु पर्यो। यो केही हदसम्म महँगो चाहिँ नेपाली जनताको लागि हुनेछ। हजुरको गोजीको पैसा झिक्ने एउटा बाटो पनि हो युपिआई भनेको मेरो बुझाइमा। तर पनि युपिआई नेपालमा भित्रिसकेपछि भारतमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू वा नेपालमा बस्ने भारतीयहरूको लागि पैसा आदान प्रदान गर्नको लागि, इन्टर कन्ट्री पैसा पठाउनको लागि चाहिँ निकै सहज हुँदैछ र भारतबाट नेपालमा मोबाइलहरू आदि पनि रिचार्ज गर्न सक्नुहुनेछ सजिलै। साथीहरू, युपिआईको बारेमा हजुरको धारणा के छ कमेन्टमा लेख्न नबिर्सनुहोला। युपिआई सम्बन्धी केही थप अपडेट आए पार मैले मेरो भिडियो मार्फत हजुरलाई अपडेट गराउनेछु। हजुरले भिडियो पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन आइकनमा क्लिक गर्नुहोला र यो भिडियोलाई लाइक सेयर गर्नुहोला। आजको भिडियोमा यति नै।